मान्य श्री हितराज पाण्डे, समय 3 मिनेट।
सम्मानीय सभामुख महोदय, सबभन्दा पहिले त म माननीय मन्त्रीज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्य धन्नै 6वटा आयोग चाहिँ पास भइसकेको, संविधानको भाग 27 मा उल्लेखित यो झन् 252 धारामा उल्लेख भएको यो आयोग चाहिँ आउँदैन कि भन्ने बडो पिर थियो। यो आज आयो, यो पारित भएर जाओस्। म धन्यवाद दिन चाहन्छु। मैले केही विषयवस्तु चाहिँ यसका बारेमा पनि राख्न चाहन्छु। सबभन्दा पहिले त संविधानमा अलि धेरै विषयवस्तु नै यहाँ उल्लेख भएको छ। संविधानमै उल्लेख भएको विषयवस्तु जस्तै प्रत्येक प्रदेशमा यो आयोगको पनि कार्यालय हुनुपर्छ भन्ने नै थियो। यहाँ संविधानमै उल्लेख भएको कुरो ऐनमा नराख्दा पनि, कानुनमा नराख्दा पनि हुन्छ कि भन्ने मलाई लाग्छ। म अलि अर्को के विषयवस्तु उल्लेख गर्न चाहन्छु भने यो ऐन संविधानमा उल्लेख हुने तर कार्यान्वयन नहुने, हामीले महिलाहरूलाई 33% हाम्रो चाहिँ प्रतिनिधि सभामा अथवा सङ्घीय संसदमा अनि प्रदेश सभामा आउनुपर्छ भन्यौँ। हामी अहिले चर्चा सुनिरहेछौँ, जब उठ्ने बेला आयो अनि महिलाहरूलाई प्रत्यक्षमा चाहिँ यो हुँदैन, समानुपातिक जानुपर्छ। यस कारणले त म के भन्छु भने यो महिला आयोग जो बन्यो हुन्छ यो कानुनमा नै यदि कुनै राजनीतिक दलले 33% नपुर्याउने हो भने त्यसलाई हेर्ने अधिकार यो उसमा दिनुपर्छ, यो महिला आयोगमा दिनुपर्छ। अनि बल्ल महिलाहरूलाई सशक्तिकरण गर्ने कुरा, महिलाहरूलाई सहभागी गराउने कुरा, महिलाहरूलाई नीति निर्माणमा ल्याउने कुराको चाहिँ सफलता त्यहाँबाट प्राप्त हुन्छ। मलाई लाग्छ यो ऐन पास गर्दै गर्दा मलाई लाग्छ आयोगका कामहरूका बारेमा हामीले अलि थपेर अनि बल्ल महिलाहरूलाई सहभागी गराउने विषयवस्तुमा ल्याउनुपर्छ। किनभने मलाई के लाग्छ भने अवसर त्यो बेलामा प्राप्त हुन्छ अनि बल्ल क्षमतामा वृद्धि हुन्छ। क्षमतामा वृद्धि हुने भनेको कुरो अवसर नपाइकन क्षमतामा वृद्धि हुँदैन। यसैले म के आग्रह गर्दछु भने यो आयोगमा आयोगले हेर्ने विषयवस्तुहरू अलिकति यसलाई बढाइनुपर्छ र यसलाई पारित गर्नुपर्छ। यति भन्दै म यसमा लेखिएका विषयवस्तुहरू, संविधानमा लेखिएका विषयवस्तुहरूलाई कार्यान्वयन गर्ने र त्यो अनुसार यो अगाडि बढोस्, यही विषयवस्तु राख्न चाहन्छु र यो पारितको लागि अब छिटै पारित हुनुपर्छ भनेर आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद।